हामीले खेलकुद बुझ्न जरुरी छ र खेलकुद बुझिसकेपछि खेलाडीको संरक्षण गर्न पनि अनिवार्य छ। हामीले खेलाडीलाई संरक्षण गर्न सक्नुपर्छ, प्रशिक्षकहरूलाई पनि संरक्षण गर्नुपर्छ र हामी खेल खेलाडी र प्रशिक्षक बिचको अन्तर सम्बन्ध एकदम गाढा हुनुपर्छ, नङ मासुको सम्बन्ध हुनुपर्छ। हामीले प्रशिक्षक बिना खेलाडी उत्पादन गर्न सकिन्न र खेलाडी बिना पनि हामीले राष्ट्रिय झन्डा अन्तर्राष्ट्रिय स्तरमा फहराउन सक्दैनौँ। त्यस कारणले हामीलाई एम्पायर, निर्णायक गुरुवर्गहरू र प्रशिक्षक र खेलाडी हामी सबैले एकदम समान रूपमा हाम्रो सङ्गत चाहिँ बराबर हुनुपर्छ। एकले अर्कालाई अनादर पनि गर्नु हुँदैन। हामीले गुरुलाई मान्न सकेनौँ, गुरु प्रणालीलाई हामीले स्वीकार गर्न सकेनौँ भने फेरि खेल अराजकतातिर जान्छ। खेल अहिले अनुशासितको रूपमा हामीले मर्यादित रूपमा र सुशासनको निम्ति देखाउनु पर्यो भने हामीले खेलकुदलाई हेर्नुहोस् भन्छौँ, किनकि खेलकुदमा अनुशासन हुन्छ। गुरुले भनिसकेपछि मान्ने खालको एउटा जुन किसिमको एउटा मर्यादा हुन्छ, यो यहाँहरूले राखिराख्नु भएको छ। यसलाई जीवन्त हामीले राख्नुपर्छ, होइन भने खेलकुदको विकास हुन सक्दैन र यो चेन अफ कमान्डभन्दा बाहिर गइसकेपछि हामीले आफ्नो खेलको विकास गर्न सक्दैनौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी हुन पनि सक्दैनौँ। त्यही कारणले साथीहरूले जुन आफूलाई अनुशासित भएर, लगनशील भएर खेल्न पनि दुःख त दुःखै हुन्छ नि त, रमाइलो भन्दा मनोरञ्जन भन्ने हो, तर नियमित रूपमा तालिम प्रशिक्षण लिनु भनेको त आफ्नो अध्ययन अनुसन्धानलाई जारी राख्ने हो।